नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 31 गते अन्तिम सोमबार परेको छ। हामी 2078 साल श्रावण महिनामा 5वटा सोमबारको व्रत बसिरहेका थियौँ। अब अन्तिम सोमबारको व्रत समापन गर्ने सजिलो पूजा विधि तपाईँको माझमा लिएर म उपस्थित भएको छु। वास्तवमा हामीले जानी नजानी भगवानको आराधना गरिरहेका छौँ, सोमबारको व्रत बसिरहेका छौँ। कसैले 5वटै सोमबारको व्रत बस्न भ्याउनु भयो भने कोही 2वटा अथवा 1वटा मात्र सोमबारको व्रतहरू भ्याउनु भयो, त्यस्तै परिस्थिति केही हुनसक्छ। तपाईँले जतिवटा सोमबारको व्रत बसे पनि 2078 साल श्रावण महिनाको 32 गते अन्तिम सोमबारको दिन व्रतको समापन भने अवश्य गर्नुपर्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर उपस्थित भएको छु। 2078 साल श्रावण महिनाको 32 गतिभन्दा अघिल्लो दिन तपाईँले यदि बेलपत्र चढाउन चाहनुहुन्छ भने अघिल्लो दिन नै तपाईँले बेलपत्र टिपेर राख्नुहोला। बेलपत्र तपाईँले 108 भन्दा बढी पनि चढाउन सक्नुहुन्छ, 1008 जति भ्याउनुहुन्छ। योभन्दा पहिले तपाईँले जति चढाउनु भएको थियो त्योभन्दा अलिकति बढी चढाउनु राम्रो मानिन्छ अन्तिम सोमबारको दिनमा। त्यसकारण तपाईँले 5वटा, 11वटा, 21वटा, 108वटा, 1008वटा जति पनि बेलपत्रहरू चढाउन सक्नुहुन्छ। ती बेलपत्रमा तपाईँले राम लेख्नुहोला, बेलपत्रमा तपाईँले राम लेख्नुहोला, ओम नमः शिवाय लेख्नुहोला, ओम लेख्न सक्नुहुन्छ। यसरी तपाईँले बेलपत्रमा लेख्न सक्नुहुन्छ। र हामी जब 2078 साल श्रावण महिनाको 32 गते बिहान उठ्ने, सूर्योदय हुनुभन्दा पहिले बिहान उठ्ने, यसलाई भनिन्छ ब्रह्म मुहूर्त भनिन्छ। बिहान उठ्ने बित्तिकै हामीले स्नान गर्नुपर्ने हुन्छ। त्यसकारण स्नान गर्ने, स्नान गर्दाखेरि उनी भगवान शिवको नाम हामीले सम्झिने, भगवान शिवको नाम सम्झेर हामीले स्नान गर्नुपर्छ। ओम नमः शिवाय भनेर हामीले चाहिँ भगवान शिवको नाम लिने। जब हामी स्नान गर्छौँ, स्नान गरिसकेपछि धुइधाई गरेर राखिएका चोखा वस्त्रहरू हामीले चाहिँ लगाउने। वस्त्रहरू कस्ता लगाउने? वस्त्र भनेको लुगा हो। तपाईँले रातो लुगा पनि प्रयोग गर्न सक्नुहुन्छ, पहेँलो लुगा पनि प्रयोग गर्न सक्नुहुन्छ, सेतो लुगा पनि प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो इच्छाले जस्तो लाग्छ त्यस्तै खालको वस्त्र लुगाहरू यहाँले लगाउन सक्नुहुन्छ। अब हामी लुगा पनि लगायौँ, तयारी अवस्था भयो भने हाम्रो घर सरसफाइ चिटिक्क छ कि छैन, हामीले घरलाई सरसफाइ पोछा सबै कुराहरू लगाउनु भएको छैन भने घरलाई सफा गर्नुहोला। त्यसै गरी अब हामी पूजा कक्षलाई सफा गर्नुपर्छ। पूजा कक्षमा पहिला पूजा गरेका सामग्रीहरूलाई हामीले एकातिर छुट्याएर राख्ने। हामीलाई सोमबारको व्रत समापनको लागि चाहिने आवश्यक सामग्रीहरू हामीले तयारी अवस्थामा राख्ने। सोमबारको व्रत पूजा गर्दा के के सामग्रीहरू चाहिन्छ तपाईँहरू सबैलाई थाहा छ। सामग्रीहरू विशेष गरेर हामीलाई सेतो फुल चाहियो, पहेँला फुलहरू चाहियो, रातो फुल पनि चाहिन्छ। भगवान गणेशलाई, कुबेरलाई हामीले रातो फुलहरू चढाउन सक्छौँ। त्यसै गरी भगवान शिवलाई पहेँलो वस्त्र चाहियो, भगवान शिवलाई सेतो वस्त्रहरू हामीले चढाउन सक्छौँ। त्यसै गरी हामीले पार्वतीलाई रातो वस्त्र कपडाहरू चढाइदिन सक्छौँ। पार्वतीलाई हामीले चाहिँ चढाउने भनेको अर्को चिज भनेको के हो भन्दा सिँगारको सामान, सोह्र सिँगारको सामान, चुरा, टिकुला, काङ्ग्यो सबै बनाएर यसलाई भन्छ सोह्र सिँगारको सामान। हामीले सोह्र सिँगारको सामान पार्वतीलाई चढाउनुको लागि तयारी अवस्थामा गर्न सक्छौँ। हामीलाई चाहिँ पञ्चकव्य, पञ्चअमृतहरू तयारी अवस्थामा राख्नु पर्यो। त्यसै गरी हामीले चाहिँ बेलपत्र तयारी अवस्थामा राख्नु पर्यो। शुद्ध जल हामीले तयारी अवस्थामा राख्नु पर्यो। फुलहरू त थुप्रै रहेका छन्। रुद्राक्ष माला तयारी अवस्थामा राख्नु पर्यो, डमरू तयारी अवस्थामा राख्नु पर्यो, गङ्गाजल, त्यसै गरी हामीले आरती गर्नलाई पान सुती बत्ती हामीलाई चाहिन्छ। त्यसै गरी हामीले राख्नुपर्ने अन्य फुलहरू, चमेलीका फुलहरू, कमलका फुलहरू, त्यसै गरी मालतीका फुलहरू, पारिजातका फुलहरू, जुन जुन फुलहरू पाउनुहुन्छ राख्नुपर्ने हुन्छ। तिल, जौ, मह आदि चिजहरू तपाईँले हामीले राख्नुपर्ने हुन्छ। भगवान शिवलाई हामीले सेतो अक्षताले पूजा गर्ने हो। सेतो अक्षताहरू हामीलाई चाहिँ चाहिन्छ। नैवेद्यहरू चाहियो, विभिन्न किसिमका मौसम अनुसारका फलफुलहरू हामीलाई चाहिन्छ। त्यसै गरी दही चाहिन्छ, घिउ चाहिन्छ, मह चाहिन्छ। अनि त्यसै गरी हामीले भगवान शिवलाई पूजा गर्नको लागि शिवलिङ्गमा जलधारा लगाउनको लागि काँचो दुध चाहिन्छ। विविध किसिमका पूजा सामग्रीहरू तपाईँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। धूप, दीप, नैवेद्य लगायतका सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ। अब जब हामी भगवान शिवको यो अन्तिम सोमबार, पाँचौँ सोमबारको हामी चाहिँ व्रत समापनमा रहेका छौँ। व्रत समापन गर्दाखेरि हामीले विशेष गरेर सबभन्दा कुनै पनि सुरुमा काम गर्दा हामीले के गर्नुपर्छ भन्दाखेरि हामी विशेष गरेर पञ्चकव्य हामीले लिनु राम्रो मानिन्छ। पञ्चकव्य लिने, त्यसै गरी हामीले आचमनीहरू गर्नुपर्ने हुन्छ। आचमनी गर्न सकिन्छ र यहाँले चाहिँ विशेष गरेर आचमनी गर्दाखेरि ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम नारायण नमः स्वाहा भनेर तपाईँले चाहिँ आचमनी पनि गर्न सक्नुहुन्छ। आचमनी भनेको यहाँले शुद्ध जल तपाईले 3 पटक लिन सक्नुहुन्छ। अनि त्यसपछि यहाँले एउटा रुद्राक्ष माला आफूले लगाउनुहोला। त्यसैगरी यहाँले सेतो चन्दन लगाउन सक्नुहुन्छ अथवा रातो टीका पनि लगाउन सक्नुहुन्छ। तपाईले त्यसरी लगाएर तयारी अवस्थामा बस्नुहोला र जनै फेर्ने यदि पुरुष मान्छे हुनुहुन्छ जनै फेर्न पनि सक्नुहुन्छ। यसरी तयारी अवस्थामा तपाई रहन सक्नुहुन्छ। र यति कामहरू गरिसकेपछि हामीले सुरुमा विशेष गरेर कतिपय अवस्थामा हामीले गर्नुपर्ने अर्को काम छ, हामीले गौदान भनिन्छ। गौदान गर्न सकिन्छ। गौदान गर्नुभन्दा पहिले हामीले चाहिँ दियो बाल्नुहोला, बत्ती बाल्न सक्नुहुन्छ। बत्ती बालिसकेपछि हामीले विशेष गरेर गणेशको पूजा गर्न पर्ने हुन्छ। गणेशलाई लड्डुहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ दुबो चढाइदिनुपर्छ। गणेशलाई लड्डु भनेको मिठाईहरू, गणेशलाई दुबोहरू चढाइदिन सक्नुहुन्छ। गणेशलाई रातो फुलहरू चढाइदिन सक्नुहुन्छ। गणेशलाई सुपारी चढाइदिन सक्नुहुन्छ। गणेशलाई जनैहरू चढाइदिन सक्नुहुन्छ। गणेशलाई सिन्दुरले पूजा गर्न सक्नुहुन्छ। यसरी गणेशको पूजा गर्नुहोला। फेरि दीपको पूजा गर्नुहोला। दियोलाई रातो यहाँले चाहिँ फुलहरू चढाइदिनु होला। त्यसै गरी यहाँले चाहिँ विभिन्न किसिमका फलफुलहरू यहाँले चाहिँ चढाइदिन सक्नुहुन्छ। त्यसै गरी कलशको पूजा गर्नुपर्छ। यहाँले कलशको मुखमा पर्ने गरी पूजा गर्ने, कलशका हामीले चाहिँ विशेष गरेर पञ्चपल्लवहरू राख्ने, त्यसमा फुलहरू राखिदिने, कलशभित्र हामीले चाहिँ विशेष गरेर पर्ने गरी हामीले पूजाहरू गर्न सक्छौँ। कलशलाई हामीले पूजा गर्ने। यसरी दियो, गणेश अनि कलशको हामीले पूजा गऱ्यौँ भने हामीले चाहिँ यसरी पूजा प्रक्रियालाई अगाडि बढाउन सक्छौँ। र जब अब हामीले विशेष गरेर शिवलिङ्गमा हामीले पूजा गर्नुपर्ने हुन्छ। शिवलिङ्गमा हामीले बेलपत्रहरू चढाउन सक्छौँ, 108वटा बेलपत्रहरू चढाउन सक्छौँ। त्यसै गरी यहाँले चाहिँ शिवलिङ्गमा सेता पहेँला फुलहरू चढाइदिन सक्नुहुन्छ। शुद्ध जलहरू तपाईँ धारा लगाइदिन सक्नुहुन्छ। गाईको तपाईँको काँचो दुध शिवलिङ्गमा धारा लगाइदिन सक्नुहुन्छ। त्यसै गरी हामीले चाहिँ विशेष गरेर शिवलाई पूजा गरिसकेपछि, शिवलिङ्गमा पूजा गरिसकेपछि हामीले गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हामीले नागको पनि पूजा गर्नुपर्ने हुन्छ। नागलाई हामीले चाहिँ पूजाहरू गर्न सक्छौँ। नागलाई हामीले विशेष गरेर सेतो फुलहरू चढाइदिन सक्छौँ। सेतो फुलहरूले पूजाहरू गरिदिन सक्छौँ। धानको लावाहरू छ भने धानको लावाहरू चढाइदिन सक्छौँ। नागको हामीले पूजा गर्न सक्छौँ। कुबेरको पूजा गर्न सक्छौँ। कुबेरलाई रातो फुलहरू चढाइदिन सक्छौँ। कुबेरको पूजा गर्न सक्छौँ र यसरी हामीले पूजा गर्न सक्छौँ। त्यसरी पार्वतीलाई हामीले पूजा गर्ने, शिवलाई पूजा गर्ने, शिवको नजिकै रहेको हामीले पार्वतीलाई पूजा गर्न सक्छौँ। पार्वतीलाई विशेष गरेर हामीले रातो फुलहरू चढाइदिनु पर्ने हुन्छ, रातो वस्त्रहरू चढाइदिने, पार्वतीलाई हामीले पूजा गर्नुपर्ने हुन्छ। त्यसै गरी महादेवलाई हामीले गङ्गाजलहरू चढाइदिने, शुद्ध गङ्गाजलहरूले पूजाहरू गरिदिने, उखुको रसहरू चढाइदिने, दही चढाइदिने हामीले त्यसै गरी हामीले शिवलिङ्गहरूमा मह अनि त्यसै गरी हामीले चाहिँ शुद्ध काँचो गाईको दुधहरू चढाइदिन सक्छौँ। यसरी हामीले पूजा गर्न सक्छौँ। यसरी हामीले पूजा गऱ्यौँ भने हामीले पक्कै पनि अन्तिम सोमबारको पूजामा भगवान शिव पक्कै पनि खुसी रहनुहुन्छ। त्यसरी हामीले भगवान यति बेला शिवको अन्तिम सोमबार पूजा गर्दा पान पनि चढाइदिन सक्छौँ। त्यसै गरी विभिन्न किसिमका मिठाई फलफुलहरू चढाइदिन सक्छौँ। हामीले धूपदीपहरू गरिदिने, आरतीहरू गरिदिने, पानसुते बत्तीहरू बालेर हामीले चाहिँ आरतीहरू गरिदिन सक्छौँ। ओम नमः शिवाय नाम हामीले जाप गर्न सक्छौँ। त्यसरी रुद्री पाठहरू पनि गर्न सक्छौँ। रुद्री पाठहरू हामीले सुन्न सक्छौँ। यी कामहरू हामीले गर्न सक्छौँ। त्यसरी अन्तिम सोमबार हो। अन्तिम सोमबारमा हामीलाई केही दान गर्न मन लाग्छ भने ब्राह्मणलाई हामीले सिधा दान गर्न सक्छौँ। सिधा दानहरू गर्न सक्छौँ। सिधा भनेको चामल, दाल, नुन, बेसारहरू मिलाएर हामीले चाहिँ सिधा दान गर्न सक्छौँ। र अन्तिम सोमबारमा हामीले चामल दान गरिदिन सक्छौँ। केही चाँदीका प्रतिमाहरू हामीले दान गरिदिन सक्छौँ। अनि त्यसै गरी पार्वतीका नाममा पार्वतीले लगाउने जस्ता सामग्रीहरू हामीले सौभाग्य सामग्री, त्यसै गरी वस्त्र, लुगा फाटाहरू हामीले केही दानहरू गरिदिन सक्छौँ। अन्न दान गर्न सक्छौँ, पैसा दानहरू गर्न सक्छौँ, जल दान गर्न सक्छौँ। यसरी दानहरू हामीले गर्न सक्छौँ। विशेष गरेर हामीले कुनै पनि पूजाआजा गर्दा दानको धेरै महत्त्व छ। यसरी दानहरू गऱ्यौँ भने शुभ र राम्रो पनि हुन्छ। त्यसै गरी हामीले विशेष गरेर दिनभरि हामीले फलाहार गर्न सक्छौँ। फलाहार गर्ने, भजन कीर्तनहरू सुन्ने, शिवका भजनहरू हामीले सुन्ने, शिव स्तोत्र पाठहरू गर्ने, शिव त्यसै गरी सोमबारको व्रत कथाहरू सुन्ने या आदि कामहरू गर्न सक्छौँ। र दिउँसोको समयमा ननिदाउनु होला, नसुत्नु होला। तपाईँले फलसम्म लिन सक्नुहुन्छ, फलाहार गर्नुहोला, फल खान सक्नुहुन्छ। र बेलुकाको समयमा पनि तपाईँले चाहिँ तुलसी मठमा पनि एउटा बत्ती दियो बालिदिन सक्नुहुन्छ। त्यसै गरी सन्ध्या बत्तीहरू यहाँले घरको मूल ढोकाहरूमा, पूजा कक्षाहरूमा बत्तीहरू बालिदिन सक्नुहुन्छ। तपाईँले चाहिँ यसरी सबै छोरी बहिनी सबैलाई दक्षिणा, टीका दक्षिणाहरू लगाइदिने, प्रसादहरू, पञ्चामृतहरू दिने, यसरी तपाईँले चाहिँ सोमबारको व्रत समापन गर्न सक्नुहुन्छ। र यो सोमबारको व्रत समापनपछि तपाईँले पूजा गरेका सम्पूर्ण सामग्रीहरू तपाईले सेलाइदिन सक्नुहुन्छ। नजिकको खोला, नदी, नाला, तलाउहरूमा तपाईले सेलाइदिन सक्नुहुन्छ। यसरी तपाईले सोमबारको अन्तिम व्रतको समापन गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण हामीले सोमबारको व्रत विधि तपाईको माझमा राख्यौँ र अर्को थप भिडियो हामी तपाईको माझमा फेरि पनि लिएर उपस्थित रहनेछौँ। आजको जानकारी, आजको विषयवस्तु तपाईलाई पक्कै पनि राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।